लगाउँथेँ, कहिले साडी लगाउँथेँ, कहिले स्कर्ट लगाउँथेँ, कहिले अब तपाईँहरूलाई थाहा छ मैले उहाँ पत्रकारज्यूको अब बिकिनी फोटोसुटै गरेँ।
बिकिनी फोटोसुट गर्नु भएको छ।
म आर्टिस्ट हो, मलाई जेमा कम्फर्टेबल लाग्छ, जस्तो लुगामा मलाई राम्रै देख्छ, जस्तो दर्शकहरूले मलाई मन पराइदिनु भएको छ, म त्यस्तै हिसाबले म चल्न चाहन्छु।
केही मिडियामा पछिल्लो समयमा चलेका चर्चाहरू सुषमा कार्की इन्डस्ट्रीबाट हराइन् वा छैनन्, यी टाइपका कुराहरू आउँछन्। केही महिना हराउने बित्तिकै उहाँ कलाकार होइन, तपाईँ पनि हराउनु भयो भन्ने कुराहरू चलिरहेछन्।
हजुर,
अब फिल्म आउँदैछ, पक्कै पनि तपाईँ केही समय
म यस्तो कि म अहिले चाहिँ कस्तो भनेपछि पहिला अब रेगुलर अब कस्तो भनेपछि चलचित्रहरूको अब हुन्छ नि प्रिमियरमा जाने, अनि अब बोलाउनुहुन्छ अब यस्तै प्रेस मिटहरूमा अनि फङ्सनहरू हुन्छ। म अहिले कम अटेन्ड गर्न थालेको छु होइन, किनकि अब म एक त म बाहिर प्रोग्राममा एकदम बिजी हुन्छु, फेरि मैले घरमा पनि टाइम दिनु पर्यो एक त होइन, र आफ्नो मुभीको सुटमा पनि अलिकति बिजी भएर नै हो।
किन त्यस्तो
त्यो हराएको त छैन, अब हराएको भइदिए मलाई कहाँ बाहिर बाहिरबाट बोलाइरहेको हुन्छ, कहाँ मैले काम गरि नै रहेको हुन्छु। मलाई हराउनु चाहिँ चाहन्न, म हराउनु चाहिँ हराएको छैन।
प्रेमबाट अलग भएपछि तपाईँले आफूलाई के परिवर्तन गर्नुभयो?
देखिहाल्नु भयो नि के परिवर्तन छ भनेर। मैले तपाईँहरूलाई अब त्यो कुरा अब कस्तो भनेपछि अघि नै प्रदीप दाइले भन्नुभयो नि होइन, गल्ली गल्लीमा हिँड्ने मान्छेहरूको प्रेम हुन्छ, कलेजको विद्यार्थीहरूसँग प्रेम हुन्छ, अलिकति यो घर मेरो, ऊ त्यो घरको साइड माथि लुगा सुकाउन आइरहेको उहाँको छ छिमेकीको उहाँसँग पनि प्रेम हुनसक्छ। त्यो प्रेम भनेको चिज यस्तो चिज हो कि त्यो रोक्नै मिल्दैन कि। अहिले त अब म खुसी छु, अब मेरो थियो, म त तपाईँहरूलाई थाहा छ म ओपन बुक हो रिलेसनसिपमा होइन, मेरो लाइफमा दुईजना थियो होइन, अब तेस्रो चाहिँ आएको छैन अहिलेसम्म।
एक्ज्याक्ट। रोचक कुरा के छ भने तपाईँको सिनेमा जुन डेटमा रिलिज हुँदैछ, तपाईँको पूर्व प्रेमीले डाइरेक्सन गरेको फिल्म पनि त्यही डेटमा रिलिज हुँदैछ। यो विडम्बना तपाईँ कसरी हेर्नुहुन्छ?
राम्रो हो नि अब कम्पिटिसन गर्नुको लागि
सुदर्शनजीलाई के भन्नुहुन्छ उहाँको फिल्मलाई?
राम्रो हो सबैको फिल्म होइन, मैले नराम्रो भन्नै मिल्दैन। अब उहाँ त सञ्जय भन्साली हो, के अरे यश चोपडा हो नेपालको होइन, अब मलाई उहाँहरूलाई त केही कमेन्टै गर्न मिल्दैन नि होइन।
नेपालको यश चोपडासँग तपाईँलाई फिल्म गर्न मन छ कि छैन?
मलाई त अहिले नेपालको प्रदीप भारद्वाजसँगै गर्न मन छ, यश चोपडातिर चाहिँ नजाऊ।
यश चोपडासँग अफर आयो भने
इफ यश चोपडासँग गर्ने भए म बलिउडमा डाइरेक्ट इन्ट्री गरिहाल्थेँ नि।
होइन, नेपालको यश चोपडा तपाईँले भनेको नेपालको यश चोपडा सुदर्शन थापाजीसँग तपाईँलाई सिनेमा अफर आयो भने गर्नुहुन्छ कि गर्दैन?
कलाकारकै हिसाबले अब हेरौँ त्यो फ्युचरमा के हुन्छ।
अहिलेसम्म सोच छैन।
मेरो त त्यस्तो सोचै छैन। अब कस्तो भनेपछि म उहाँको मुभी गर्छु, यो गर्छु, त्यो गर्छु, मेरो त त्यो छँदै छैन, सोचै छैन। किनकि म यस्तो राम्रो ब्यानर मुभीमा गरिरहेको छु, यस्तो राम्रो राम्रो आर्टिस्टहरूसँग गरिरहेको छु, डिरेक्टरसँग काम गरिरहेको छु होइन। जे पनि खाऊ, नयाँ मान्छेहरूको टेस्ट लिऊ के पुरानो होइन।
त्यही भएर तपाईँले प्रेमी छोडिरहनु भयो नयाँ टेस्ट।
यस्तो हो कि यस्तो सबैलाई थाहा छ होइन, किनकि इन्डस्ट्रीमा पनि कस्तो छ भनेपछि कति हिरोइन्सहरूको तपाईँहरूलाई थाहा छ, 6-7वटा ए ओपन बुक छु म, एउटा रिलेसनसिप प्रिमियरमै आउने, यो गर्ने त्यो गर्ने। अब कस्तो भनेपछि अब मान्छे हो, मान्छेबाट भुल हुन्छ, माया पर्छ होइन, एकपटक भुल हुन्छ, दुईपटक भुल हुन्छ, तिनपटक बारम्बार हुँदैन।
हजुर, प्रेम गर्नु भुल थियो तपाईँ।
अभियसली अब यस्तो करियर, आफ्नो करियर अगाडि छ भनेपछि कहाँ टाइम पास गरेर बसिरहन्छ त होइन।
भनेपछि ती सुदर्शनजी र हाम्रो मिलनजीसँग बिताएका पलहरू वेस्ट वेस्ट वेस्ट
उहाँहरूलाई अब कस्तो भनेपछि यस्तो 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 म एकदम फ्रेङ्कली कुरा गर्छु होइन, म प्रेम जोसँग गर्छु म एकदम तपाईँहरू सबैलाई थाहा छ होइन, म कस्तो छु भनेर। प्रेममा एकदम लोयल हुन मन लाग्छ मलाई, तर यो लोयल्टी टेस्ट हुन्छ नि, लोयल्टी नै अब केटाबाट टाढा भइसकेपछि फ्लर्ट गरेर म एक ठाउँमा छु ल भनेपछि त्यही ठाउँमा देखिरहेको हुन्छु, अर्को ठाउँको नाम लिइदिरहेको हुन्छ। मलाई त्यस्तो रिलेसनसिप चाहिएन, किनकि म रिलेसनसिपमा चाहिँ एकदम ओपन छु र मलाई बुझ्ने, मलाई माया गर्ने र एकदम मलाई झुटो बोल्ने चाहिँ मलाई एकदम मनै पर्दैन एक त होइन। म आफू नो गर्लफ्रेन्ड हुँदा हुँदा पनि बाहिर गएर अर्को केटी च्याप्ने त्यस्तो खाले केटा चाहिँ म चाहिँ सक्दिनँ, म चाहिँ ह्यान्डल गर्न सक्दिनँ।
भनेपछि उहाँहरूले त्यसरी च्याप्नुभयो,
होला त्यस्तै तपाईँहरूले न्युज इन्डस्ट्रीमा सुनिराख्नु भएको छ, न्युज इन्डस्ट्रीमा सुनिराख्नु भएको छ, म त अब भन्नै मिल्दैन नि होइन।
त्यही भएर तपाईँले छोड्नुभयो, त्यही भएर तपाईँले छोड्नुभयो। तपाईँको कुराले चाहिँ उहाँहरूले त्यो कारणले गर्दा तपाईँको प्रेम छुट्यो भन्ने बुझ्यो।
त्यस्तो त्यो होइन, त्यस्तो अब मिसअन्डरस्ट्यान्डिङ, अब कति कुरा चित्त पनि नबुझ्ने कुराहरू हुन्छ होइन।
अब तपाईँ अहिलेसम्म छैन भन्नुभयो, अब के छ तपाईँलाई चाहिँ प्रेम गरेपछि त्यही केटासँग बिहे होस् भन्ने छ कि फेरि?
मैले त अभियसली, मैले त पहिल्यैदेखि नै सोच्छु जोसँग लभ हुन्छ अभियसली इन्डमा चाहिँ त्यहीसँग बिहा हुनु नै पर्छ। तब कस्तो भनेपछि रिलेसनसिपमा कस्तो भनेपछि मिसअन्डरस्ट्यान्डिङ अनि कस्तो भनेपछि ट्रस्ट अनि त्यो ब्रेकहरू हुँदो रहेछ कि। अब थाहा पाएँ होइन, थाहा पाएँ एउटा दुइटा छ लाइफमा, दुइटा थियो लाइफमा, दुइटा थियो। अब तेस्रो चाहिँ अब हेरौँ के हुन्छ, तेस्रो चाहिँ हेरौँ के हुन्छ, अब को आउँछ। अब तेस्रो चाहिँ अब फर्स्ट त्यो लास्टै हुन्छ जस्तो लाग्छ। तेस्रो चाहिँ अहिलेसम्म इन्ट्री भएको छैन, अब 3 वर्ष हुनु भइसक्यो।
अब तपाईँको करियर कसरी अगाडि बढ्छ? तपाईँ के सोच्नु?
अब देखिहाल्नु भयो राम्रो। अब तपाईँहरूले अब 12 फेबमा मुभी हेर्दै हुनुहुन्छ होइन, अब कस्तो सुषमा कार्कीले कस्तो गरेको छ, सुषमा कार्कीले जहिले पनि बिन्दास टाइपको मुभी गर्नुहुन्छ भएन होइन। अब हेर्नुहोस् पहिला 12 फेबमा यो मुभी हेर्नुहोस् होइन, अनि तपाईँहरूले पनि मलाई सजेसन दिनुहुन्छ है सुषमा कन्टिन्यू गर्नुपर्छ कि ल भयो तिम्रो पालो सक्यो भने भन्नुहुन्छ होला नि त होइन। र राम्रो सपोर्ट पाएको छु मैले, राम्रै गीतहरूले पनि। अब सुषमा कार्की फर सबैले भने सुषमा कार्कीलाई मैले यस्तो राम्रो कहिले पनि देखेकै छैन, तपाईँहरूकै मुखबाट पनि कति त्यहाँ पनि सुनेँ होइन। अब खै अब 12 फेबमै थाहा हुन्छ।
त्यसपछि तपाईँले करियरको बारेमा सोच्नुहुन्छ, अगाडि के हुन्छ?
करियरको बारेमा त मैले सोचिरहेको छु, किनकि मेरो प्लानिङहरू धेरै छ होइन। करियरको बारेमा त म धेरै सोचि नै रहेको हुन्छु। म फिल्मी करियरहरू सोच्छु, म सोचि नै रहेको हुन्छु।
फिल्मी करियर त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा हट सुषमालाई देख्छन् कि कुल सुषमालाई देख्छन् भन्ने एउटा क्युरियोसिटी अहिले बजारमा बहुत छ।
अगाडि अब कस्तो रुसाउनुहुन्छ तपाईँहरूले, हट भइरहौँ कि कुल भइरहौँ कि कस्तो
त्यो चलचित्र बजार सुस्तरीको बिचमा थाहा हुन्छ होइन?
त्यतिखेरै थाहा हुन्छ।